शरणदं सुखदं शरणान्वितं शिव शिवेति शिवेति नतं नृणाम्। अभयदं करुणा वरुणालयं भजतरे मनुजा गिरिजापतिम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। कार्यक्रम भविष्य निर्माणको पर्खाइमा हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा टेलिभिजनमा प्रसारण भएको यो कार्यक्रम हेर्न नपाउँदा युट्युब लगायतका विभिन्न माध्यमबाट देश विदेशमा रहेर पनि यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई यो कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर हेल्थ टेलिभिजन मार्फत यहाँहरूको टेलिभिजनको पर्दा तथा इन्टरनेट मार्फत यो कार्यक्रम हेर्नुहुने महानुभावहरूको मोबाइल, ल्यापटप, कम्प्युटर आदिमा उपस्थित भइसकेको छु। त दर्शक महानुभाव, नेपाली नागरिकको समृद्ध भविष्य कसरी निर्माण गर्न सकिन्छ, नेपाली नागरिकलाई कसरी सुस्वास्थ्य गराउन सकिन्छ भन्ने दिशातर्फ उन्मुख हेल्थ टेलिभिजन अन्तर्गत सञ्चालनमा आएको यो कार्यक्रम भविष्य निर्माण ज्योतिष विज्ञानको आधारमा नेपाली नागरिकको उज्जवल भविष्य निर्माण तथा सुख समृद्धि, यश ऐश्वर्य, उन्नति प्रगति एवं सुस्वास्थ्यमा समर्पित, साथै नेपाल राष्ट्रको विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूले पनि आफ्नो अथवा आफ्नो परिवारजनको बारेमा भविष्य निर्माणको विषयमा जिज्ञासाहरू पठाउन सक्नुहुनेछ। यदि जिज्ञासाहरू पठाउन चाहनुभयो भनेदेखि सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर साथमा जिज्ञासा र आफ्नो परिचय समेत राखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा ज्योतिष दीपक गुरुको फेसबुक पेजमा गएर पनि म्यासेज छोड्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आज पनि म केही जिज्ञासु महानुभावहरूले पठाएका जिज्ञासाहरूलाई लिएर उपस्थित भएको छु। केही सन्दर्भ चर्चाहरूलाई पनि जोड्ने प्रयत्न गर्नेछु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ टीका कुमारी भण्डारी भनेर लेख्नुभएको छ, स्याङ्जा गल्याङबाट। उहाँको जन्म 2040 साल 12 महिना 3 गते, चैत्रको 3 गते शुक्रबारको दिन पाल्पामा जन्मिएको भनेर लेख्नु भएको छ। साँझको 8 बजेको जन्म समय दिनुभएको छ। त टीका बहिनीको जन्म राशिको नाम पनि टीबाटै आएको छ। सिंह राशि कन्या लग्नमा जन्म भएको छ। चन्द्रमा बाह्रौँमा गएर बसेको छ। यसैगरी मङ्गल र शनिश्चर दोस्रो स्थानमा बसेको छ। केतु तेस्रो, बृहस्पति चौथोमा सोगिरी भएर बसेको छ। मूल त्रिकोणिक भएर बसेको छ। साथै शुक्र छैटौँमा, सूर्य बुध बुधादित्य सातौँमा, राहु ग्रह नौमा गएर बसेको छ। बिरामी परिरहन्छु, के गर्नु पर्ला भन्ने सोधाइ छ। अरू भाग्य भविष्य के देखिन्छ बताइदिनु होला भनेर भन्नुभएको छ। त टीका बहिनी, तपाईँले पठाएको जन्म विवरण अनुसार तपाईँलाई अहिले यति बेला राहु महादशा चल्दै गरेको अवस्था देखिएको छ। नवम स्थानमा वृष राशिमा बसेको राहु छ। राहु भित्र तपाईँलाई अहिले यति बेला बृहस्पतिको अन्तर्दशा चलिरहेको छ। साथै योगिनी दशातर्फ उल्का चलेको छ। राहुलाई पनि सिधै राहु मात्रैको हिसाबले हेर्दाखेरि त्यस्तो धेरै हानिकारक होइन तपाईँलाई राहु।
अझ वृष मृग कर्कट स्थित राजु राहु है विपुल कुल लक्ष्मी राजा राजा दिपुवा भन्छ, राम्रो बताएको छ। वृष राशिको राहु राम्रै बताएको छ, त्यस हुनाले त्यति धेरै नेगेटिभ लिन पर्दैन त्यसलाई। अब राहुको, शनिश्चरको, मङ्गलको यी अलि क्रूर स्वभावका ग्रहहरूको फल सुरु सुरुमा सङ्घर्ष गर्न पर्ने, अलिअलि स्वास्थ्यमा पनि बेला बेलामा यसले अलि दुःख दिन सक्ने, अलि शरीरमा विजातीय पदार्थ बन्ने, हार्मोनिक डिसब्यालेन्स हुने, ग्ल्यान्ड डिजिज जस्ता रोगहरूको समस्या हुन सक्ने, नदेखिने, सुरुमा नदेखिने र अलि कोसिस गरेपछि अलि पछि देखिने खालको, अलि डायग्नोसिस हुन गाह्रो पर्ने खालका चाहिँ अलि यो चाहिँ ग्रन्थिजन्य समस्याहरू गराउने खालको चाहिँ हुन्छ यो। तर पनि त्यति धेरै आत्तिहाल्न पर्ने मैले देख्दिनँ। स्वास्थ्य उपचार गर्यो भनेदेखि राम्रोसँग अलि स्वास्थ्यकोमा ख्याल गरिराख्यो त त्यही सोही अनुसारको आहार विहार गर्यो भनेदेखि त्यति डराउन पर्दैन। तपाईँलाई त्यहीसँग गर्नुभयो। बरु एउटा अन्य ग्रहको चाहिँ कम्पोजिसन अनुसार के हो भनेदेखि यस्तो ग्रह पर्ने व्यक्तिलाई ढुङ्गा हुने समस्या हुन्छ, भनेको पत्थर हुने समस्या हुन्छ, मृगौला, पित्त आदि इत्यादिमा चाहिँ पित्ताश्मरी अथवा वृक्काश्मरी हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। त्यो हुने नै सम्भावना अलि हुन्छ, अथवा गाँठागुठी रोगको पनि सम्भावना हुन्छ, अलि चिरफार गर्न पर्ने खालको समस्या चाहिँ आउँछ। तर पनि सफल हुन्छ, उपचार लाग्छ। मैले भन्न खोजेको कुरा यो हो। र अरू कुराहरू ठिकै देखिएको छ, त्यस्तो धेरै उ नगर्नु, त्यति चिन्तित हुन जरुरी छैन। तपाईँको भाग्य राम्रै देखेको छु मैले। त्यस हुनाले बरु यो राहु दशाको स्वस्ति शान्तिको उपाय गर्नुहोस्। तपाईँ यदि स्याङ्जामै गल्याङमै हुनुहुन्छ भने त्यहाँ लोकल गाईहरू पनि पाइन्छन्। लोकल गाईको सेवा गर्नु पनि आफैमा ग्रह शान्तिको उपाय हो भन्ने भनिएको छ। त्यसै गरी सिद्ध बाबाको दर्शन गर्ने गर्नुहोस् अथवा भैरव देवको दर्शन गर्ने गर्नुहोस्, त्यो पनि राम्रो हुन्छ। गरिब दिन दुखीहरूलाई खुवाउने अथवा सेवा गर्ने, गरिब दिन दुखीहरूलाई राहत हुने खालको कुनै काम गर्नु पनि तपाईँलाई राम्रो हुन्छ। अरू खालको राम्रै भविष्य लिएर आउनुभएको छ। तपाईँले समग्रमा अरू के देखिन्छ भनेर सोध्नु भएको छ। घर परिवारको पारिवारिक स्थितिहरू, जग्गा जमिन, घर आदि इत्यादि, वाहन व्यवस्थाका कुराहरू राम्रो सङ्केत गरेको छ। चाहिँ सन्तानका कुराहरूलाई पनि चाहिँ ग्रहले राम्रै देखाइरहेको छ। चाहिँ यी कुराहरू छन्। अब दाम्पत्य जीवनका कुराहरू पनि हुन्छन्, भावी भविष्यभित्रका ती कुराहरू पनि छन्। अब त म्यानेज गर्न सकिने सम्मका कुराहरू छन्। अब म्यानेज आफूले पनि प्रयत्न गर्नुपर्ने कुराहरू देखिएको छ। यसरी बुझ्नुहोला। त टिका बहिनी तपाईँलाई धन्यवाद छ। मैले दिएको भन्नेको कुराहरूलाई मनन गरेर अगाडि बढ्नुहोला। दर्शक महानुभावहरू, यस्ता जिज्ञासाहरू आउँछन्। मैले एउटा कुरा केही समय पहिला पनि बताएको थिएँ र अहिले पनि फेरि बताउँछु। मैले यो सन्दर्भमा पनि बताउँछु। पहिलो कुरा हामीले के छ भने कार्यक्रमको पनि उद्देश्य भनेको जति सकिन्छ नागरिकहरूको भविष्य निर्माण गर्नलाई मद्दत गर्ने हो। नागरिकहरूको भविष्य, नागरिकहरू शिक्षित भए, नागरिकहरूले उद्यम गर्न सके, केही राम्रो काम गर्न सके, नागरिकहरूको प्रतिभाको कदर हुन थाल्यो, सम्मान हुन थाल्यो, त्यो प्रतिभाले अवसर प्राप्त गर्न थाल्यो भनेदेखि चाहिँ नागरिकहरूको जीवनस्तर पनि बन्छ र सबै नागरिकहरूको जीवनस्तर चाहिँ बन्न गयो भने राष्ट्रको पनि चाहिँ विकास हुन्छ। यो कुराहरू हो। र मैले एउटा कुरा के भन्छु भनेदेखि जस्तो पढ्ने छोराछोरी भाइ बहिनीहरूले पूर्व उत्तरपट्टि फर्केर अध्ययन गर्दाखेरि बढी सम्झना शक्ति हुन्छ, सम्झने खुबी वृद्धि हुन्छ, अध्ययन गर्न मन लाग्छ, पढेको सम्झिन्छ। यसै गरी चाहिँ सुत्दाखेरि पनि पूर्वतर्फ सिरानी गर्यो भनेदेखि त्यो विद्यार्थीको लागि राम्रो मानिएको छ। पूर्वतर्फका कक्षहरू विशेष राम्रो हुन्छ अध्ययन गर्ने विद्यार्थीहरूको लागि। ईशान पनि राम्रो, पूर्व पनि राम्रो। यो कुरालाई पनि मनन गरौँ। यो वास्तुको कुरा हो। यदि आफ्नो घरमा आफूले अथवा आफ्नो घरको कुनै चाहिँ बालबच्चाहरू पढ्दैछन् अथवा पढ्ने नै बालबच्चाभित्र आफू परिन्छ भने पनि आफू शयन गर्ने सिरानी बिस्ताराको स्थिति कस्तो छ त्यो पनि यसो ख्याल गरौँ। त्यसपछि आफूले कता फर्केर पढ्ने गरिएको छ त्यो पनि ख्याल गरौँ। यो कुरालाई दुईटालाई मिलाएर चाहिँ यदि त्यस्तो परिरहेको छैन भने त्यो मिलाएर चाहिँ गरेर केही समय हेरौँ कतिको चाहिँ सुधार आउँछ। अनि फेरि पनि यहाँहरूले पनि आफैले महसुस गर्न सक्नुहुनेछ। यो खालको एउटा चर्चा। र अर्को एउटा कुरा मैले के बताइरहेको छु, भर्खर मात्रै हाम्रो चाहिँ राष्ट्रिय योग दिवस चाहिँ मनाएका छौँ हामीले। र एक किसिमले भन्ने हो भने योग दिवस एक दिन मात्रै मनाएर हुँदैन, सरकारले एक हप्ता सप्ताहव्यापी कार्यक्रम गरेको छ। यो यौगिक सङ्घ संस्थाहरूले पनि सप्ताहव्यापी कार्यक्रमहरू गरे, तर योग चाहिँ हामीले वार्षिक रूपमै मनाउनुपर्छ। योग वर्षकै रूपमा, योग जीवनकै रूपमा हामीले मनाउनुपर्छ। र केही विद्यालयहरूमा हामीले त्यस्तो खालको चाहिँ अब्जर्भेसन गरेका थियौँ, गएर योग गराएर हेर्ने, ध्यान गराएर हेर्ने अहिले पनि चलिरहेका छन् ठाउँ ठाउँमा त्यो कार्यक्रमहरू गरेर हेरियो। र त्यो चाहिँ योग गराइसकेपछि अनि हामीले फेरि त्यसको नतिजा लिने क्रममा चाहिँ गर्दाखेरि पहिला चाहिँ को ती विद्यार्थीहरूले पहिला ल्याउने पर्सेन्टेज र पछि योग गरिसकेपछि, ध्यान गरिसकेपछि को परीक्षाहरूमा आएका चाहिँ रिजल्टको चाहिँ नतिजा हेर्दाखेरि पर्सेन्टेज चाहिँ बढेर गएको छ। विद्यार्थीहरूले पढ्न मन गरेका छन्। रिसा प्रकृतिका विद्यार्थीहरूमा पनि चाहिँ अलि सात्विक शान्त चाहिँ स्वभावको वृद्धि भएको छ। त्यस हुनाले यो विषयलाई पनि अभिभावकहरूले पनि, साथसाथमा विद्यालय सञ्चालकहरूले पनि, शिक्षकहरूले पनि अवलम्बन गरियो, महसुस गरियो, यसलाई अपनाइयो भनेदेखि यो पनि राम्रो कुरो हो। हामीले पहिलो कुरो आफ्नो जीवन पनि सुधार गर्नु छ, समाजको जीवन सुधार गर्नु छ, हरेक नेपालीको जीवन सुधार गर्नु छ। सकारात्मक तरिकाबाट अगाडि बढियो भने हामीसँग नागरिकको पनि देशको पनि भविष्य निर्माण गर्ने यथेष्ट सम्भावनाहरू छन्, साधन स्रोतहरू छन्, ज्ञान विज्ञानहरू छन्। यो चर्चासँगै एउटा सानो विश्राम लिने समय भएको छ। विश्रामपछि म पुनः आउनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। सानो विश्राम। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ पदम चालिसे हुनुहुन्छ। गुरु प्रणाम भन्नुभएको छ। मेरो पनि तपाईँलाई प्रणाम छ। 2029 साल 2 महिना 24 गते जन्मनु भएको छ। त दिउँसोको 13:40 भनेको 1:40 नुवाकोटमा जन्मेको भनेर लेख्नु भएको छ। गुरु, मेरो मीन राशि हो, मेरो व्यवसाय, जागिर, स्वास्थ्य, परिवार र सन्तानको विषयमा हेरिदिनु भन्नुभएको छ। तीन चारवटा विषयको कुराहरू लेखेर पठाउनु भएको छ। त पदम चालिसेजी, तपाईँको झबाट नाम आइरहेको छ, झलक यस्तै नाम हुन्छ। कन्या राशि, कन्या लग्न मीन राशिमा तपाईँको जन्म भएको छ। चतुर्थ स्थानमा बृहस्पति बसेको छ, सोगिरी बृहस्पति, त्यसपछि गएर मूल त्रिकोणिक बृहस्पति बसेको छ। राहु पञ्चम स्थानमा गएर बस्यो, चन्द्रमा सप्तममा गएर बस्यो, सूर्य बुध शनिश्चर नवम स्थानमा, मङ्गल र शुक्र ग्रह दशम स्थानमा, केतु एकादश स्थानमा गएर बसेको छ। ग्रह समग्रमा ग्रह राम्रो हो। मैले यो अर्थमा मैले समग्रमा राम्रो भनिरहेको हुन्छु। मान्छेहरूको प्राय गरेर धेरै व्यक्तिहरूको कुनै ग्रह केही कमजोर हुन सक्छ, केही विपरीत रोलमा हुन सक्छन् कुनै ग्रहहरू, तर कुनै ग्रहहरू फेरि पोजिटिभ रोलमा हुन्छन्, कारक स्थितिमा हुन्छन्। यो कारणले गर्दाखेरि मैले चाहिँ समग्रको अर्थ यसरी बुझिदिनु होला। कतिपय व्यक्तिहरूले भन्नुहुन्छ, यहाँ कार्यक्रम आइसकेपछि अनि पछि फेरि फोन गरेर पनि भन्नुहुन्छ, गुरु यहाँ आफूलाई कति समस्या परिरहेको छ, तपाईँले राम्रो मात्रै भनिस् भन्ने हुन्छ। अनि कतिले फेरि के भन्नुहुन्छ भने मैले यहाँ अलिकति नराम्रो बताइदिएँ भने गुरु मेरो त राम्रो नराम्रो मात्रै बताउनु भयो, अनि त्यसपछि राम्रो केही पनि भन्नु भएन पनि भन्नुहुन्छ। अब हुनलाई यो टेलिभिजनको कार्यक्रम हो, संक्षेपमा हेर्दाखेरि अब आधा घन्टाको समयमा 3-4 जनाको कम्तीमा पनि भ्याउनु पर्दाखेरिका कुराहरू पनि हुन्छन्। डिटेलिटीमा हेर्नु पर्यो भने यहाँहरूले छुट्टै समय लिएर पनि भेट गरेर पनि हेराउन सक्नुहुनेछ। यदि यहाँहरूले प्राइभेट रूपमा यसरी चाहिँ विस्तृत रूपमा चाहिँ गोप्य रूपमा हेर्न खोज्नुभयो र मसँग यसो गर्नुभयो भनेदेखि यहाँले मलाई सिधै मोबाइलमा कन्ट्याक्ट गरेर पनि भेट गर्न सक्नुहुनेछ। 9841223126 नम्बर रहेको छ। हो, तैँले त फोन नम्बर पनि दिँदो रहन्छस् वा म के अरे टेलिभिजनमा सोधेर मलाई फोन गरे भन्ने मान्छेहरू पनि हुनुहुन्छ। अब यो जरुरी, यति जरुरी नै यहाँहरूलाई पर्यो भनेदेखि टेलिभिजनको स्टुडियो चाहिँ अफिसले पनि नम्बर उपलब्ध गराउँछ। त्यो प्रचार नै गर्ने नियत पनि होइन, आवश्यक पर्ने व्यक्तिले नम्बर पाउनुहुन्छ टेलिभिजन मार्फत पनि। कुरा यो छ। र पदम चालिसेजीको ग्रहको कुराहरू हेर्दाखेरि मैले यो अर्थमा राम्रो भनेको बृहस्पति सोगिरी छ, राम्रो छ। चन्द्रमा सप्तम छ, हुनलाई एकादश हो, अलिकति केही कुरा अलिकति आफ्नो आचरणका कुराहरू, संयमताका कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने कुराहरू छन्। यो भने तपाईँलाई अलिक ख्याल गर्नुपर्ने हुन्छ। मङ्गल र शुक्र, मङ्गल भने त्यति दुई स्थानको मालिक परेको छ, कर्ममा गएर बसेको छ। शुक्र राम्रो भन्नु पर्यो। बुध र शुक्रले घर ग्रह चाहिँ घर परिवर्तन गरेका छन्, बुधादित्य योग पनि परेको। यो अर्थमा केही ग्रहहरूको कम्बिनेसन राम्रो पनि छ, केही चाहिँ स्थिति कुनै कुनै ग्रहको थोरै अलिकति ऊ पनि देखिएको छ भन्न खोजेको। यसरी बुझिदिनु होला। स्वास्थ्यको कुरामा तपाईँलाई मुटुसँग सम्बन्धित समस्याको सम्भावना धेरै नै देखिएको छ। प्रेसर सेसर, उच्च रक्तचाप हुने कुराहरू त सामान्य नै भइहाले, त्योभन्दा बढी हुन नदिनुहोस् भन्न खोजेको कुराहरू मैले अब यहाँभन्दा धेरै कुराहरू मैले बताउन अलिक गाह्रो हुन्छ भनेको अलि आफूले पनि मेरो पनि अलि मैले व्यवहारिकता हेर्नु पर्यो भने धेरै कडा धेरै डराउन दिनु पनि हुँदैन, तपाईँलाई अलिक ख्याल चाहिँ गर्नु होला भन्न खोजेको कुरा हो। अनि व्यवसायमा तपाईँको अब जागिर चाहिँ ठिकै हुन्छ। व्यवसायको रूपमा तपाईँले लगानी गरेका कुराहरू काम गर्ने छोड्ने चाहिँ भइरहन्छ। जागिरमा पनि तपाईँलाई एउटा दुईटा जागिर परिवर्तनको योग हो। अब अहिले त तपाईँ उमेरले त चाहिँ 29 2 को हिसाबले चाहिँ तपाईँ अहिले 47 45 46 47तिर रनिङ गर्नुभएको छ, यो कुरा भयो। भनौँ पारिवारिक कुरामा मैले अघि नै सङ्केत गरेको छु नि, त्यो दाम्पत्य स्थानमा बसेको जुन एउटा ग्रहको कम्पोजिसन छ त्यो कुराहरूले हेर्दाखेरि चाहिँ अलिकति अलि संयमता अपनाउन सक्नुभयो चाहिँ र अलि सन्तुष्टि लिने चाहिँ को अभ्यास गर्नुभयो भने काफी छ। होइन भनेदेखि त्यसले अलि बेला बेलामा चित्तवृत्ति अलि चञ्चल गराउने ग्रह परेको छ। सन्तानको कुरा एउटा दुईटा मिसक्यारेजको कुराहरू छ, ती छ, अरू कुराहरू राम्रै छ। अलि कहिलेकाहीँ सन्तानसँगको व्यवहारमा अथवा विचारमा अलि द्वन्द्वको सिर्जना भने हुन सक्ने कुराहरू देखिएको छ। यति हो, यसलाई त्यही हो, म्यानेज गर्न सकिने कुराहरू छन्। र अझ तपाईँले म्यानेज गर्नै पर्यो, अझ होइन मलाई त यो अलि नै भयो ज्योतिषीय उपाय खोजेको भन्ने त तपाईँलाई लाग्छ भनेदेखि केही ग्रहको स्वस्ति शान्तिको उपाय चाहिँ गर्न सक्नुहुनेछ। स्वास्थ्यको कुरामा शुक्र महादशा चलिरहेको अलिकति मार्केस जन्ने यो महादशा हो। महामृत्युञ्जयको चाहिँ जप गर्ने, अनुष्ठान गर्ने गर्नुहोस्। तपाईँले त्यो गर्नुभयो भने राम्रो होला, अन्यथा अलि अलि न्यु खोजिरहेको अवस्था देखिरहेको छ। यो रनिङ समय नै त्यस्तो देखिरहेको छ। त्यो कुरामा भने तपाईँलाई मैले सावधानी अपनाउन भन्छु। शुक्र, सिद्धा र महामृत्युञ्जयको जप गर्नु राम्रो हुनेछ। पदम चालिसे जी तपाईँलाई धन्यवाद छ। अर्को एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ ओम प्रकाश डाँगी भन्ने कुरा छ। 2047 साल 9 महिना 14 गतेको उहाँको जन्म छ। दिउँसो 2:12 जन्म भनेर लेख्नु भएको छ। सुर्खेतमा जन्मनु भएको छ। मेष लग्न, वृष राशि, चन्द्रमा र मङ्गल द्वितीय स्थानमा, बृहस्पति, चन्द्रमा र बृहस्पति उच्च पनि भएर बसेको देखियो। यसै गरी बुध ग्रह अष्टममा गएर बसेको छ। बुध ग्रह अनि सूर्य शुक्र शनि ग्रह नवममा गएर बसेको छ। राहु दशममा गएर बसेको छ। व्यवसाय के गर्दा हुन्छ भनेर सोध्नु भएको छ। विदेश कस्तो होला, अलि बिरामी भइरहने, स्वास्थ्यको समस्या आउने गरेको कुराहरूलाई पनि उहाँले पनि लेख्नु भएको छ। त ओमप्रकाश डाँगी भाइ, तपाईँको ग्रह 2082 1 महिना 16 गतेसम्मलाई राहु महादशा चलिरहेको स्थिति छ। यसपछि गएर योगिनीतर्फ भद्रिका चलिरहेको छ अनि अहिले अडैया शनिश्चर चलेको छ। राहु र अडैयाको स्थितिका कुराहरू भए। तपाईँलाई पनि मैले अघि अघि नै अघिल्लो खण्डमा बताएको व्यक्तिको जस्तै सामान्यतया हृदयसँग सम्बन्धित समस्याको कुराहरूलाई ग्रहले देखाइरहेको छ। त्यो मामलामा एकदमै ख्याल गर्नुहोला। योग प्राणायाम र आहार विहारलाई ध्यान दिनुहोला। त्यो गर्नुभयो भनेदेखि राम्रो हुनेछ। र अन्य राहुजनित समस्याहरू, राहुले अलिअलि केही स्वास्थ्यका कुराहरूलाई चाहिँ सङ्केत गरेको छ। अलि लिभरको कुरामा मलाई शङ्का लागिरहेको छ। एकीकृत रोग भनेर भनेको छ आयुर्वेदले, यस्तो चाहिँ सम्भावनाहरू अलि देखियो। लिभरलाई फाइदा हुने खानपान गर्न पर्यो, चाहिँ बेफाइदा गर्ने, लिभरलाई बेफाइदा गर्ने आहार विहारतिर तपाईँ त्यति नगर्नुहोला। अल्कोहलिक आहार विहार र एन्टिबायोटिक खाँदाखेरि पनि डाक्टरको परामर्श बिना नखाँदाखेरि राम्रो हुने भयो, त्यो कुरा छ। व्यवसाय तपाईँले अब यस्तो गर पर्नेले विशेष गरेर व्यवसाय गर्दाखेरि एउटा त आगो र पानीसँग सम्बन्धित कामहरू गर्न तपाईँलाई राम्रो हुन्छ, एउटा काम है। विद्युतसँग सम्बन्धित, हाइड्रोसँग सम्बन्धित कामहरू तपाईँलाई राम्रो हुन्छ। त्यसपछि गएर यो ग्लास सिसासँग सम्बन्धित कामहरू पनि तपाईँलाई हुन्छ। प्लास्टिक कामहरू पनि तपाईँको लागि राम्रो बताइरहेको छ है। कामहरू छन् व्यवसायको विषयमा, यतातिर तपाईँले उन्मुख हुनुहोला, त्यो गर्नुभयो भने राम्रो हुनेछ। राम्रो खालको गोमेद पत्थर धारण गर्नुहोला है, त्यो गर्यो भने राम्रो। र स्वास्थ्यको विषयमा तपाईँले अलिकति ख्याल गरेरै जानुपर्ने हुन्छ। यो अलि पछिसम्म पनि तपाईँलाई बेला बेलामा निउ खोज्छ यो ग्रहले, त्यसो गर्नुहोला। अब विदेशको कुरो जाने कुरालाई अहिले राहु महादशाभित्र शुक्र हुन्छ, विदेश जान पनि हुन्छ। पर्खनु, शुक्र महादशा, शुक्र ग्रह चाहिँ राहुभित्र शुक्र अन्तर चलिरहेको छ, अस्त छैन। विदेश जाने कुरालाई चाहिँ जान सकिने खालको ग्रह परेको छ। सामान्यतया काम अलि भने जस्तो चाहिँ तुरुन्तै नभइहाले पनि अलि प्रयास गर्नुहोला। र अनि मैले यो कार्यक्रममा केही दिन अगाडि मैले विदेश जाने विषयमा पनि केही कुरा गरेको थिएँ, अनि कुन विदेश जाने भन्ने विषयमा पनि हुन्छ है। जस्तो दक्षिणी मुलुकहरू तपाईँलाई राम्रै देखिएको छ, तर त्यसको बावजुद पनि तपाईँको ग्रहले कतिसम्मको देशमा चाहिँ जानलाई चाहिँ उ गर्छ भन्ने कुराहरू हुन्छ। अलि हामीले अलि यसको विषयमा अलि डिटेलिटीमा अलि ग्रहको अवस्थाहरू सबै सूक्ष्म एनालाइसिस गरेर तपाईँ यतिसम्मको राष्ट्रमा जान सक्नुहुन्छ भन्न सक्छौँ, त्यो हो। तर विदेश जान सक्ने खालको ग्रह परेको छ। ओमप्रकाश डाँगी भाइ, तपाईँलाई धन्यवाद छ। यहाँहरूले पनि यो कार्यक्रममा आफूले आफ्नो अथवा आफ्नो परिवारजनको चाहिँ भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन चाहनुभयो भनेदेखि यहाँहरूले पनि पठाउन सक्नुहुनेछ। जसको बारेमा सोध्न खोजिएको छ, जिज्ञासा पठाउन खोजिएको छ, त्यो व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान लेखेर साथमा जिज्ञासा के को बारेमा जिज्ञासा सोध्न राख्न खोजिएको छ त्यो लेखेर, परिचय पनि लेखेर info@healthtvnepal.com मा इमेल गर्नुहोला अथवा astrodeepakguru@gmail.com मा इमेल गर्नुहोला। हेल्थ टिभी नेपालको फेसबुक पेजलाई लाइक गरेर फेसबुक मार्फत पनि म्यासेज पठाउन सक्नुहुनेछ। साथै मेरो फेसबुक मार्फत यहाँले चाहिँ गर्न चाहनुहुन्छ भने ज्योतिष दीपक गुरु नामको फेसबुक पेजलाई लाइक गरेर त्यो फेसबुक पेजमा पनि जिज्ञासा छोड्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, मैले यहाँहरूसँग धेरै विषयमा कुराहरू गर्दै पनि आइरहेको छु, विभिन्न चर्चाहरू पनि गर्दै आइरहेको छु र धेरै महानुभावहरूले जिज्ञासा अधुरो पठाउनु भएको छ। मैले भन्ने गरेको छु, त्यो जिज्ञासा चाहिँ पुरा गरेर पठाइदिनु भयो भने जसले अधुरो पठाउनु भएको छ, जसको आइरहेको छैन उहाँहरूले को पाउनुहुन्छ। र कुनै कुनै महानुभावहरूको गइसकेको छ, मैले पठाइ भनिसकेको छु, यहाँबाट हेरिसकेको छु, उहाँहरूले फेरि री पनि इमेल गरेर पठाइराख्नु भएको छ। जस्तो एकजना ठाकुर अधिकारीको त्यस्तो आइरहेको छ, बालकृष्ण समथिङ गैरे यस्तै कोही भन्ने व्यक्तिको पनि फेरि री आइरहेको छ। मैले पटक पटक त एकैजना व्यक्तिको हेरिँदैन, हामीसँग यहाँ रेकर्ड पनि हुन्छ, रेकर्ड राख्ने पनि व्यवस्था हुन्छ, त्यस हुनाले कतिको हेरियो भने रेकर्ड पनि हुन्छ, यो पनि छ। त्यस हुनाले यो छ। तर जसको पुरा विवरण आएको छैन र यहाँबाट हेरिएको पुरा विवरण नभएको हुनाले हेरिएको छैन, त्यो व्यक्तिले भने पुरा विवरण गरेर पठाइदिनु भयो भने उहाँको हेरिन्छ, यो कुरा छ। त दर्शक महानुभाव, मान्छेहरूले धेरैतर्फको कुराहरू चाहिँ जान्न चाहन्छन्। जस्तो ज्योतिष भनेको के हो, ज्योतिषबाट कसरी चाहिँ ज्योतिषलाई विश्वास गर्ने आधार के हो, यो चाहिँ सामान्यतया यस्तो चाहिँ मान्छे पृथ्वीमा जन्मिएको हुन्छ, ग्रहहरू उहाँ आकाशमा हुन्छन्, अन्तरिक्षमा हुन्छन्, ती अन्तरिक्षमा भएका ग्रहले कसरी पृथ्वीमा जन्मेको मान्छेलाई असर गर्छ भन्ने कुराहरू पनि तर्काउनु बडो हो पनि। मलाई पनि पहिला पहिला त्यस्तो लाग्थ्यो हैन, कहाँ उहाँ ग्रह नक्षत्र आकाशमा छन्, चन्द्रमा आकाशमा छ, सूर्य आकाशमा छ, शनिश्चर त्योभन्दा धेरै कति कति पर छ, एस्ट्रोनोमी पढ्दाखेरि कहाँ धेरै पर भनेर देखिन्छ। त्यो ग्रह कसरी चाहिँ मान्छेको यहाँ पृथ्वीमा भएको मान्छेलाई असर गर्ने, आ घात भन्ने पनि लाग्थ्यो पहिला पहिला। तर अध्ययन गर्दै जाँदाखेरि, हेर्दै गर्दै जाँदाखेरि, ज्योतिषशास्त्रले बताएका कुराहरूलाई एनालाइसिस गर्दै जाँदाखेरि ती कुराहरू फेरि घट्दै पनि गइरहेका छन्। आफ्नै जीवनमा पनि कति घटनाक्रमहरू घटेका छन्। अब त्यस्तै तपाईँको चाहिँ अमावस्या पर्दाखेरि, पूर्णिमा पर्दाखेरि समुद्रमा छाल जान्छ, अरू बेलामा जाँदैन। तर त्यति बेलामा त्यो फुल मुन भइरहेको बेला किन छाल गइरहेको हुन्छ, यी कुराहरू छन् हैन। अन्य घटनाक्रमहरूका कुराहरू पनि छन्। त्यसपछि गएर ज्योतिष शास्त्रले बताएका कुराहरूलाई अपनाएर हेर्दाखेरि पनि घट्ने चाहिँ आफूलाई अनुभूति भएका कुराहरू पनि छन्। र यो कार्यक्रम मार्फत चाहिँ यो सबै कुराहरूको निष्कर्ष भइसकेपछि ज्योतिष विज्ञानको आधारमा नेपाली नागरिकको भविष्य निर्माण गर्न के मद्दत गर्न सकिन्छ त्यो गरौँ, आफ्नो आफ्नो विषयबाट चाहिँ गर्न सकिने मद्दत गरौँ भन्ने उद्देश्यले सञ्चालनमा आएको कार्यक्रम हो। यो कार्यक्रमसँग यहाँहरूसँगको कुनै गुनासाहरू छन्, यहाँहरूसँग कुनै जिज्ञासाहरू छन्, कुनै सल्लाह सुझावहरू छन् भने पनि त्यो पनि लेखेर पठाउनुहोला। साथै देशको भविष्य निर्माणसँग सम्बन्धित मैले पनि बेला बेलामा चर्चाहरू गरिरहन्छु, किनभने देशको भविष्य बनाउनु पर्नेछ, देश बनाउनु पर्नेछ। चाहिँ अहिलेको यो 21औँ शताब्दीको कुरा गर्दाखेरि चाहिँ विश्वव्यापी जुन ग्लोबल चाहिँ त्यहाँ डेभलपमेन्टको जुन कुरो चाहिँ स्थितिहरू रफ्तारमा चाहिँ विदेशहरू गइरहेका छन्, नेपाल धेरै तल छ, तर साधन स्रोत छ, सम्भावना छ, धेरै सम्भावनाहरू छन्। तर किन नगर्ने, नेपाललाई किन चाहिँ भौतिक रूपमा पनि विकसित किन नगर्ने भन्ने कुराहरू पनि छन्। तर त्यो विकसित गर्नलाई के गर्नुपर्छ भन्ने कुरो छ। त्यसमा त्यो राष्ट्रिय भविष्य निर्माण, देशको भविष्य निर्माण गर्न पनि ज्योतिष विज्ञानले के सपोर्ट गर्न सक्छ, त्यो गर्नको लागि पनि बेला बेलामा चर्चाहरू गर्ने गरेको छु। त्यस विषयमा पनि यहाँहरूसँग कुनै विचारहरू छन् भने यहाँहरूले पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको कार्यक्रमको समय सकिसकेको सङ्केत प्राप्त भएको छ। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै मलाई आजको कार्यक्रमबाट यहाँहरूले छुट्टिने अनुमति दिनुहोला। यहाँहरूको दिन शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। यहाँहरूको मन मस्तिष्कमा सकारात्मक चिन्तनले प्रश्रय पाइरहोस्। सकारात्मक चिन्तन सबैभन्दा ठुलो औषधि हो र सत्कर्मको लागि अभिप्रेरणा जागिरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।